किर्तिपुर क्रिकेट मैदानमा गरमागरम प्रतिस्पर्धा चलिरहेको छ। प्याराफिट दर्शकले भरिएको छ। मैदान र प्याराफिटको बीचमा हिँडिरहेका छन् संसारकै दुर्लभ एक सिंगे गैडा र पाटेबाघ। कहिले जंगलको राजा सिंह नाच्दै गरेको देखिन्छ र कहिले हिउँ चितुवाहरू दर्शकलाई हात हल्लाउँदै हिँडिरहन्छन् अनि कहिले कोशीमा पाइने अर्ना र कर्णालीको याक जुधिरहेको पनि हामीले देख्न पाउँछौं। यति मात्र कहाँ हो र, हिमालमा मात्र पाइने हिउँ चितुवा र तराईमा मात्र पाइने गैंडा किर्तिपुरको मैदानमा हात मिलाइरहेका देखिन्छन्। जंगलमा गन्ध सुँघेरै कुलेमान ठोक्ने अर्ना यहाँ पाटेबाघसँग अङ्कमाल गर्छ। गैंडा र सिंह गीतको धुनमा व्यावसायिक नतकर्तक झैं नाच्न थाल्छन्। यदि देख्न पाएपछि दर्शकलाई पनि के नै चाहियो र, उनीहरूको मोबाइल उस्तै तेर्सिहाल्छ। यस वर्ष दोस्रो संस्करणसम्म आइपुग्दा नेपाल प्रिमियर लिग एनपीएलको क्रेज निकै बढेको छ। क्रिकेट प्रेमीहरूका लागि यो एउटा पर्व नै बन्न पुगेको छ। पर्वमा रौनक ल्याउनका लागि सघाएका छन् गैडा, बाघ, सिंह, हिमचितुवा लगायतका जनावरहरूको रूपमा धारण गरेका मस्कटहरूले। एनपीएल प्रतियोगितामा चौका छक्का मारिरहेका खेलाडी जति भाइरल छन् त्यति नै भाइरल छन् यी मस्कटहरू। क्रिकेट हेर्न गएका दर्शकले आफ्नो टिकटकमा खेलाडीहरूको त्यति भिडियो हालेका छैनन् जति यी मस्कटहरूको हालेका छन्। मैदानमा खेलिरहेको रोमाञ्चक क्षणलाई मस्कटका मनोरञ्जनात्मक दृश्यले ओभरट्याग गरिरहेका छन्। आयोजक नेपाल क्रिकेट संघ क्यानले गत वर्ष नै हिउँ चितुवाको मस्कट एनपीएलमा प्रदर्शन गरेको थियो, तर सुरुको वर्ष 8 टिम मध्ये चितवन राइनोजले मात्रै मस्कट भित्राएको थियो। उसले चितवनबाट टिम घोषणा गर्दै एकसिंगे गैंडाको मस्कट सार्वजनिक गरेको हो। यसपालि भने सुदूरपश्चिम रोयल्सको बाघ, कर्णाली एक्सको याक, लुम्बिनी लायन्सको सिंह, विराटनगर किङ्सको अर्नाको मस्कट पनि थपिएको छ। उनीहरू सबैको एउटै उद्देश्य छ, आफ्नो टिमको प्रचार र फ्यानहरूलाई मनोरञ्जन। एनपीएल प्रायोजक सिद्धार्थ बैंकले पनि सिड द मस्कटलाई प्रचारको माध्यम बनाएको छ। ऊ दर्शक नजिक पुगेर नाच्छ, जिस्कन्छ, विभिन्न गतिविधि गर्दछ। चितवन राइनोजका अध्यक्ष आयुष नेउपाने टिमसँग फ्यानहरूको सम्बन्धलाई भावनात्मक बनाइराख्न मस्कट महत्वपूर्ण हुने बताउँछन्।